ॐ तव कथामृतं तप्तजीवनं कविभिरीडितं कल्मषापहं श्रवणमङ्गलं श्रीमदाततं भुवि गृह्णन्ति ये भूरिदा जनाः। श्री रामकृष्ण वचन सुधा, परिच्छेद 2, द्वितीय दर्शन, अनुच्छेद 3। भक्तिको उपाय। मास्टर विनीत भावले, ईश्वरमा मन कुन प्रकारले लाग्ला? श्री रामकृष्ण, सदा ईश्वरको नाम गुणगान गर्नुपर्छ, सत्सङ्ग गर्नुपर्छ, बीचबीचमा भक्तहरू र साधुहरूसँग सङ्गत गर्नुपर्छ। संसारमा दिनरात विषयभित्रै रहिरहँदा मन ईश्वरमा लाग्दैन। कहिलेकाहीँ निर्जन ठाउँमा गएर ईश्वरको चिन्तन गर्नु अति जरुरी हुन्छ। प्रथम अवस्थामा बीचबीचमा एकान्तवास नगरिकन ईश्वरमा मन लगाउन बडो कठिन हुन्छ। बिरुवालाई चारैतिर घेर्नुपर्छ, नभए बाख्राले चर्छन्। ध्यान गर्नु मनमा, कुनामा र वनमा, अनि सधैँ सत असतको विचार गरिरहनु। ईश्वर नै सत अथवा नित्य वस्तु हुन्, अरू सबै असत्य अनित्य वस्तु। बारम्बार यस प्रकार विचार गर्दै मनबाट अनित्य वस्तुहरूको त्याग गर्नुपर्छ। मास्टर विनीत भावले, संसारमा कसरी रहनुपर्छ? श्री रामकृष्ण, सबै काम गर्नुपर्छ, तर मन ईश्वरमा राखिरहनुपर्छ। माता पिता, स्त्री पुत्र आदि सबैसँग रहँदै सबैको सेवा गर्नुपर्छ, तर मनमा यस कुराको ख्याल गर्नुपर्छ कि यी मेरा कोही पनि होइनन्। कुनै धनीको घरकी दासी त्यस घरको सबै काम गर्छे, किन्तु उसको मन आफ्नो गाउँका घरमा नै लागिरहन्छ। मालिकका छोराछोरीलाई ऊ आफ्नै छोराछोरी सरह लालन पालन गर्छे, तिनलाई मेरा बाबु मेरा राजा भन्छे, तर मनमा नै खुब जान्दछे कि यी मेरा कोही होइनन्। कछुवा रहन्छ त पानीमा, तर उसको मन रहन्छ किनारामा, जहाँ उसका अन्डा छन्। संसारको सबै काम गर, तर मन राख ईश्वरमा। बिना भगवत भक्ति यदि संसारमा रह्यौ भने दिनदिनै समस्या झन्झटमा फस्दै जानेछौ र यहाँसम्म फस्नेछौ कि फेरि पिण्ड छुटाउन कठिन हुनेछ। रोग, शोक, ताप आदिले अधीर हुन जानेछौ। विषय चिन्तन जति गर्छौ आसक्ति पनि उत्तिकै बढ्नेछ। हातमा तेल लगाएर कटहर काट्नुपर्छ, नत्र हातमा त्यसको दुध च्याप च्याप लाग्नेछ। भगवत भक्ति रूपी तेल हातमा लगाएर संसार रूपी कटहर काट्नका लागि हात बढाऊ। तर यदि भक्ति पाउने इच्छा छ भने त निर्जनमा रहनु पर्नेछ। नौनी खाने इच्छा छ भने दहीलाई एकान्तमा जमाउनु पर्छ। यताउति हल्लाउँदा दही जम्दैन। यसपछि निर्जनमै सबै कुरा छाडेर दही मथिन्छ, तब मात्र नौनी निक्लन्छ। हेर, निर्जनमा नै ईश्वरको चिन्तन गर्नाले यो मन भक्ति, ज्ञान र वैराग्यको अधिकारी हुन्छ। यदि यो मनलाई संसारमै राखिरह्यौ भने नीच हुनेछ। संसारमा कामिनी काञ्चन को चिन्तन बाहेक अरू छ नै के? संसार जल हो र मन मानौ दुध। यदि पानीमा हालिदियौ भने दुध पानीमा मिल्नेछ, तर यदि त्यही दुधलाई निर्जनमा राखी नौनी बनाएर पानीमा छोड्यौ भने पानीमा उत्रेर रहनेछ।
यस प्रकार निर्जनमा साधनाद्वारा ज्ञान भक्ति पाई संसारमा बस्यौ भने पनि संसारबाट निर्लिप्त रहनेछौ। साथै विचार पनि खुब गर्नुपर्छ। कामिनी र काञ्चन अनित्य छन्, एकमात्र ईश्वर नै नित्य छन्। रुपैयाँबाट के पाइन्छ? रोटी, दाल, शरीर ढाक्ने कपडा र बस्ने ठाउँ, बस यहीसम्म नै। रुपैयाँबाट ईश्वर पाइँदैनन्। त्यस्तो हुँदा रुपैयाँ जीवनको लक्ष्य हुन सक्दैन। यसैलाई विचार भन्छन्, बुझ्यौ? मास्टर: अँ, बुझेँ। हालै मैले प्रबोध चन्द्रोदय नाटक पढेको छु। त्यसमा वस्तु विचार छ। श्री रामकृष्ण: हो, वस्तु विचार। हेर, रुपैयाँमा नै के छ र? र सुन्दरीको देहमा पनि के छ? विचार गर। सुन्दरीको देहमा केवल हाड, मासु, बोसो, मलमूत्र यिनै सब छन्। ईश्वरलाई छाडेर मानिस यिनै वस्तुहरूमा किन मन लगाउँछ? किन ऊ ईश्वरलाई बिर्सिदिन्छ? मास्टर: के ईश्वरको दर्शन हुन सक्छ? श्री रामकृष्ण: हो, हुन सक्छ। बीचबीचमा एकान्तवास, उनको नाम गुणगान र वस्तु विचार गर्नाले ईश्वरको दर्शन हुन्छ। मास्टर: कस्तो अवस्था भयो भने ईश्वरको दर्शन हुन्छ? श्री रामकृष्ण: खुब व्याकुल भएर रुनाले उहाँको दर्शन हुन्छ। स्त्री वा छोराछोरीका लागि मानिसहरू आँसुका धारा बगाउँछन्। रुपैयाँ पैसाका लागि रोएर आँखा राता बनाउँछन्। तर ईश्वरका लागि कोही कहिले रुन्छ? ईश्वरलाई व्याकुल भएर पुकार्नुपर्छ। यति भनेर श्री रामकृष्ण गाउन लाग्नुभयो। भावार्थ, मन त साँचो व्याकुलतासँग पुकारा गरी त हेर, हेरौँ ती श्यामा आमा नसुनिकन कसरी बस्न सक्छिन्। तँलाई माता कालीको दर्शनको अत्यन्त तीव्र इच्छा छ भने जवाकुसुम र बेलपत्रमा भक्तिरूपी चन्दन लगाई माताको चरणमा पुष्पाञ्जली चढाइदे। व्याकुलता भयो कि मानौ आकाशमा बिहानीको लालिमा छायो। चाँडै नै सूर्य भगवान आउनुहुनेछ। व्याकुलता भयो कि भगवत दर्शन हुनेछ। विषयप्रति विषयीको, पुत्रप्रति माताको र पतिप्रति सतीको, यी तीन प्रकारको चाहना एकत्रित भएर जब ईश्वरप्रति मोडिन्छ तबै ईश्वर पाइन्छ। कुरा यही हो कि ईश्वरलाई प्रेम गर्नुपर्छ। विषयमा विषयीको, छोरामा आमाको र पतिमा सतीको जति प्रीति हुन्छ, तिनलाई एकत्रित गर्दा जति प्रीति हुन्छ, त्यति नै प्रीतिले ईश्वरलाई बोलाउँदा त्यस प्रेमको महाआकर्षणले ईश्वरलाई तानेर ल्याउँछ। व्याकुल भएर उनलाई पुकार्नुपर्छ। बिरालोको बच्चा म्याउ म्याउ गरेर आमालाई पुकारा मात्र गर्छ। त्यसकी आमा जहाँ त्यसलाई राख्छे त्यहीँ रहन्छ। कहिले खरानीको थुप्रामा, कहिले भुइँमा र कहिले बिछौनामा। यदि उसलाई कष्ट भयो भने बरु खालि म्याउ म्याउ गर्छ मात्रै, अरू केही जान्दैन। आमा चाहे जहाँ होस् म्याउ म्याउ सुनेर आउँछे। ॐ निरञ्जनं नित्यम् अनन्तरूपं भक्तानुकम्पाधृतविग्रहं वै ईशावतारं परमेशमीड्यं तं रामकृष्णं शिरसा नमामि।